नमस्कार यहाँहरू सम्पूर्णमा। आज देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज जसरी जहाँ रहनु भए पनि यहाँहरूका पुराना दिनहरू हरेर जाउन् अनि नयाँ वर्षले नयाँ उमङ्ग जोस जाँगर ल्याई यहाँहरूको जीवनमा सुख र खुसियाली ल्याओस् भन्दै म चेतना नेपाल संस्थाको प्रशिक्षक कल्पना भट्टराईको तर्फबाट फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो हाम्रो विशेष दिन, नयाँ वर्षले नयाँ सबैमा उमङ्ग ल्याउनेछ भन्दै म चेतना नेपाल संस्थाको प्रशिक्षक कल्पना भट्टराईले आज एउटा यहाँहरूको सामु एउटा सानो गीत प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँहरूले यो गीतलाई सुनेर लाइक, कमेन्ट र सेयर गरिदिनुहुनेछ भन्ने। मोङ्लानका दाजु भाइ, कुवेतका दिदी बहिनी, जहाँ जता भए पनि नेपाली हौ हिन्दू अनि, जहाँ जता भए पनि नेपाली हौ हिन्दू अनि। चन्द्र सूर्य अङ्की झन्डा फरफराओस् हिमालले, नयाँ सन्देश बोकी ल्यायो चेतना यो नेपालले, नयाँ सन्देश बोकी ल्यायो चेतना यो नेपालले। हिमाल पहाड तराईका युवा स्वस्थ हुनुपर्छ, कुलतमा युवा फसे चेतनालाई दुख्नुपर्छ। हिमाल पहाड तराईका युवा स्वस्थ हुनुपर्छ, कुलतमा युवा फसे चेतनालाई दुख्नुपर्छ। बहुजाति बहुभाषी संस्कृति र परम्परा, हामी हिन्दू धर्मी भए जोगाउनलाई उठ्नुपर्छ। हामी हिन्दू धर्मी भए जोगाउनलाई उठ्नुपर्छ। आउन सक्छ गाउँ घरमा कुलतको संहार पनि, एउटी आमा रुँदा उनको आँसु पुस्न सक्नुपर्छ। एउटी आमा रुँदा उनको आँसु पुस्न सक्नुपर्छ। सुख शान्ति समृद्धिको मूल फटाइ जुट्नुपर्छ, दुर्व्यसनलाई रोकी मोङ्लान जाने बाटो छेक्नुपर्छ। दुर्व्यसनलाई रोकी मोङ्लान जाने बाटो छेक्नुपर्छ। युवा रहे देश रहन्छ, यिनकै लागि जुटौँ हामी, हाम्रो अभियान रोक्ने बैरी आए छेक्नुपर्छ। हाम्रो अभियान रोक्ने बैरी आए छेक्नुपर्छ। सबै जुटे दुर्व्यसन न्यून गर्न सक्छौँ हामी, यसकै निम्ति मर्नु परे पटक पटक मर्नुपर्छ। यसकै निम्ति मर्नु परे पटक पटक मर्नुपर्छ। मोङ्लानका दाजु भाइ, कुवेतका दिदी बहिनी, जहाँ जता भए पनि नेपाली हौ हिन्दू हामी, जहाँ जता भए पनि नेपाली हौ हिन्दू हामी। हस् त, धन्यवाद। मैले एउटा यो काल्पनिक गीत आफैले शब्द रचना सङ्गीत गरेर गरेको छु। हुन त राम्रो नहुन सक्छ, तैपनि यहाँले राम्ररी सुनिदिनुहुनेछ भन्दै जहाँ जसरी जता रहनु भए पनि हामी सबै हिन्दू नारीहरू हौँ, हिन्दूहरू हौँ। त्यसैले गर्दा हामीले हिन्दू जातिको बहुभाषी संस्कृतिलाई संस्कारलाई हामीले जोगाउनुपर्छ भन्दै नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामनाका साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।